मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै radionepal.gov.np, radio नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न र अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आजको कार्यक्रममा कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं।
जागिरे जीवनबाट अवकाश भएर पनि विभिन्न सामाजिक संघ संस्थाहरूमा आबद्ध भएर काम गरिरहनु भएको छ ज्येष्ठ नागरिक डाक्टर रेवतबहादुर कार्की। उहाँ अहिले 70 वर्षको हाराहारीमा पुग्नु भएको छ। ज्येष्ठ नागरिकहरूको छाता संगठन ज्येष्ठ नागरिक संस्था सञ्जालदेखि हालको राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ स्थापना गर्नसम्म उहाँको महत्त्वपूर्ण भूमिका र सक्रियता रहेको छ। उहाँ यस महासंघको संस्थापक सदस्य हुनुहुन्छ। महासंघका जिल्ला संघहरू बनाउन उहाँले निकै सक्रियता पनि देखाउनुभयो। आर्थिक क्षेत्रको विश्लेषक समेत भई विभिन्न क्षेत्रमा काम गरिसक्नु भएको छ र अर्थविदको सम्मान पाउनु भएको छ। उहाँले समग्र ज्येष्ठ नागरिकहरूको अवस्था, उहाँहरूको आर्थिक स्थिति सुधार्नका लागि गरिनुपर्ने पहल, सामाजिक सुरक्षा भत्ता र यसको वितरण प्रक्रिया लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रम संयोजक राजन कार्कीले उहाँसँग कुराकानी गर्नुभएको छ। सुनाउँदैछौँ उहाँसँग गरिएको कुराकानी।
डाक्टर साहब, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद राजन सर।
राष्ट्रिय ज्येष्ठ नागरिक महासंघको संस्थापक सदस्य पनि हुनुहुन्छ र एउटा अर्थविद पनि हुनुहुन्छ। यो क्षेत्रमा निकै अगाडिदेखि लाग्नु भएको छ। पहिला आफ्नो बारेमा अलिकति बताइदिनु न, यो क्षेत्रतिर किन लाग्नुभयो र विभिन्न सामाजिक क्षेत्रहरूमा पनि संलग्न हुनुहुन्छ होला, कहाँ कहाँ हुनुहुन्छ, यस बारेबाट सुरु गरौँ न कुराकानी।
करिब 70 वर्ष पुगेको छु। खास गरेर मेरो संलग्नता एउटा अब आर्थिक व्यवसाय हिसाबको एउटा संलग्नता, अर्को सामाजिक हिसाबमा अर्को संलग्नता होइन।
हजुर
म मेन त राष्ट्र ब्याङ्कमा आबद्ध र त्यसको साथसाथै राष्ट्र ब्याङ्कले नै यो गरिब विपन्न वर्ग कर्जा प्रदान गर्ने ग्रामीण विकास ब्याङ्क स्थापनाको उसमा पनि काम गरेँ। अहिले पनि लघु वित्तको उसमा चाहिँ रिसर्च एन्ड ट्रेनिङमा आबद्ध छु।
हजुर
त्यसको साथसाथै मैले अन्तर्राष्ट्रिय अनुभव पनि 5 वर्ष हासिल गरेको छु। उता अफ्रिकामा ब्याङ्क अफ नामिबियामा इकोनोमिक्स भएर गरेँ, अमेरिकामा अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्कमा आर्थिक सल्लाहकार 35वटा देश हेर्थेँ। अब यहाँ राष्ट्रिय ब्याङ्क धितोपत्र बोर्ड नेप्सेको सिइओ सहित धेरै संस्था भनौँ करिब 7-8वटा संस्था मैले लिड गरेको छु यो आर्थिक। र अहिले पनि म खास गरेर आर्थिक ब्याङ्किङ पुँजी बजार लघु वित्तमा चाहिँ पनि अहिले पनि म सक्रिय रूपमा भाग लिइरहेको छु, लेखपढ पनि गरिरहेको छु। सामाजिक उसमा चाहिँ के भने खास गरेर अब यो म सर्भिसदेखि नै सामाजिक क्षेत्रमा लागेको हो। अब स्कुलमा छात्रवृत्ति, म आफै पढेको स्कुलमा छात्रवृत्तिदेखि लिएर त्यो सुरुको अवस्थादेखि लिएर अनि टोल सुधार समिति अरू सामाजिक संस्था, म अहिले त्यहाँ विशाल नगर पञ्चकुमारी मन्दिरमा उसमा पञ्चकुमारी मन्दिरको पुनर्निर्माण त्यहाँ अरू धेरै र खास गरेर अर्थशास्त्र र धर्मशास्त्रलाई सामञ्जस्यता गरेर सामाजिक विकास आर्थिक विकासलाई प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि मैले धेरै मोडेल प्रयोग पनि गरेको छु, जहाँ त्यो खालि धर्मको मात्रै नभएर त्यसमा सामाजिक र विकासका ऊहरू पनि गर्न सकिने खालका ऊहरू त्यसमा पनि म इन्भल्भ भएको हो। र यस्तो हिसाबले र अनि ट्रान्सपेरेन्सी इन्टरनेसनल र यो ज्येष्ठ नागरिक महासङ्घ र ज्येष्ठ नागरिक महासङ्घ चाहिँ खास गरेर के भने म राष्ट्र ब्याङ्कमा करिब 50-51 वर्षको उमेरमा जागिर खाएको धेरै वर्षको हिसाबमा 62 सालमा फोर्स रिटायरमेन्ट भयो। त्यो वास्तविक रिटायर भएपछि ज्येष्ठ नागरिक भन्छ नि हाम्रो उसमा, र रिटायर भएपछि सबै जीवनै सिद्धियो भन्ने ठान्छन् भन्ने जस्तो गर्छन्, जुन होइन। त्यस बेला चाहिँ ज्येष्ठ नागरिक सञ्जाल भन्ने थियो, राष्ट्रिय सञ्जाल भन्ने थियो। अनि यसमा चाहिँ प्राध्यापक लीलादेवी केसी हुनुहुन्थ्यो। अनि त्यसैमा म सदस्य भएर अनि पछि हामीले चाहिँ ज्येष्ठ नागरिक महासङ्घदेखि लिएर अनि राष्ट्र ब्याङ्कको पूर्व कर्मचारी सङ्घको पनि सदस्य के अरे म अध्यक्ष भएर लिड गरेँ। अनि त्यो अवस्थामा राष्ट्र ब्याङ्क पूर्व कर्मचारी सङ्घलाई पनि यो ज्येष्ठ नागरिक महासङ्घ आबद्ध हामीले गरायौँ र आफू पनि अनि महासङ्घ स्थापना गर्ने क्रममा हामी अहिलेका ज्येष्ठ नागरिकका अध्यक्ष छत्र प्रधान र म चाहिँ झन्डै करिब 55 जिल्लामा त हामीले जिल्ला सङ्घ गठन गर्ने क्रममा पनि धेरै योगदान गरेका र त्यहाँ त्यसलाई चाहिँ अब अहिले त धेरै व्यवस्थित भयो, नत्र त के भने त्यसलाई चाहिँ अब ज्येष्ठ नागरिककोहरूमा चाहिँ परिचय पत्र दिलाउने यो सुविधाहरू गर्नेमा चाहिँ धेरै सङ्घर्ष गर्नु परेको हरू थियो, जो अहिले धेरै व्यवस्थित हुँदै गइरहेको।
कम्तीमा पनि आफू संलग्न भएको क्षेत्रको बारेमा जानकारी गराइदिनु भयो र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको संस्थापक सदस्यको हैसियतले पनि विभिन्न जिल्लाहरूमा जिल्ला सङ्घहरू स्थापना गर्ने सन्दर्भमा लागेको पनि बताउनुभयो। यहाँ अर्थविद पनि हुनुहुन्छ, आर्थिक स्थिति कस्तो बनाउन सकिन्छ ज्येष्ठ नागरिकको भन्ने बारेमा हामी केही क्षणपछि कुराकानी गरौँला। महासङ्घको सदस्यको हैसियतले आम ज्येष्ठ नागरिकहरूको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
महासङ्घ त अब ज्येष्ठ नागरिक हक हितको उसमा एउटा आवाज उठाउने भनौँ न संस्था हो, जो आफै गर्न सक्ने भन्दा पनि यसले चाहिँ त्यो खालको कोअर्डिनेट गरेर सरकारलाई घचघचाउने होइन, अरू त्यो सम्बन्धित संस्थाहरूलाई घचघचाएर ज्येष्ठ नागरिकको सन्दर्भमा एउटा चाहिँ एकल संस्थाको हिसाबबाट चाहिँ यसले वकालत गर्ने पर्छ भन्ने हिसाबमा त्यही अनुसार ज्येष्ठ नागरिक महासङ्घले केही गर्दै पनि आएको छ। र तर मुख्य के छ भने अब यसको पनि त्यो आफ्नो साङ्गठनिक क्षमता, अरू समष्टिगत क्षमता, आर्थिक इत्यादि सबै हिसाबले गर्दाखेरि जति हुनुपर्ने त्यति गर्न सकिरहेको छैन। तैपनि के भने सङ्ख्या इत्यादिको सन्दर्भमा ज्येष्ठ नागरिक महासङ्घले छुट्टै अध्ययन गरेको छैन, तर त्यो ज्येष्ठ नागरिक सम्बन्धी कति समस्याहरूको सन्दर्भमा केही अध्ययन गराउने उ गराउने हिसाबको त गराएको छ। र जनसङ्ख्याकै सन्दर्भमा कुरा गर्दाखेरि अब अहिले करिब कुल जनसङ्ख्याको भनौँ न करिब 3 करोडै भनौँ, 291 भने त त्यो प्रत्येक वर्ष बढ्दै जान्छ। त्यो हिसाबमा चाहिँ करिब 10% भन्नाले 30-31 लाखको देखिएको छ होइन। तर के छ भने त्यो चाहिँ 78को दशकको र प्रत्येक वर्ष भनौँ न झन्डै 3% दरले उसमा चाहिँ बढिरहेको छ जनसङ्ख्या।
हजुर
र अहिले नेपालको जनसङ्ख्या on the whole growth rate घटिरहेको छ, अब 1% भन्दा तल झरेको छ। तर किन ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ दिनादिन बढ्दै गइरहेको छ र यो नेपाल मात्र होइन कि संसारभरि नै ज्येष्ठ नागरिकको सङ्ख्या बढिरहेको छ। यसमा नि अझ विकसित देशहरू जापानमा त ठुलो 35% ज्येष्ठ नागरिक जनसङ्ख्या हुन्छ, अहिले कोरियामा पनि त्यस्तो भइरहेको छ होइन।
हजुर
त्यसले संसारभरि नै यो बढिरहेको छ स्वास्थ्य सुविधा इत्यादि विभिन्नले गर्दा। त्यसैले देशकै कमजोर आर्थिक क्षमता, किनभने हामी संसारका 46 गरिब देशमध्ये हामी एउटा नेपाल पनि हो। त्यो परिप्रेक्ष्यमा अब भनौँ $1300-1400 प्रति व्यक्ति आय नेपालको छ। र त्यो भनेको मतलब के हो भने देशकै क्षमताको परिप्रेक्ष्यमा पनि ज्येष्ठ नागरिकलाई चाहिँ कसरी सुविधाहरू गराउने इत्यादि सन्दर्भमा ज्येष्ठ नागरिक आफैले हेर्ने भन्दा पनि त्यो पक्षलाई पनि निश्चय गर्नुपर्छ। र त्यो कन्टेक्समा अहिले चाहिँ वास्तविक सुविधाहरू स्वास्थ्य सम्बन्धी इभन कानुनीको पहलमा पनि धेरै भएका छन्। जस्तो ठुलो उपलब्धि के भएको छ त भन्दैन, पहिलो पटक नेपालको संविधान जो 2072 बन्यो त्यसमा चाहिँ ज्येष्ठ नागरिकको अधिकारलाई त्यहाँ स्थापित गरिएको छ, जुन अहिलेसम्म थिएन एउटा। दोस्रो के भने यो 15 योजनाले पनि त्यहाँ चाहिँ ज्येष्ठ नागरिकको छुट्टै च्याप्टर राखेर यसका समस्याहरू के हुन् के हुन्, यसको भिजन, यसको उद्देश्यहरू भनेर सरकारले अथवा राज्यको तर्फबाट पनि यसलाई हेर्नेमा चाहिँ परिवर्तन आएको छ। तर त्यो अनुसार अब कति कार्यक्रम राखेका ऊहरू सन्दर्भमा चाहिँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक भन्ने छ। तर त्यो चाहिँ सबभन्दा अहिले पनि त्यहाँ मन्त्रीहरूको उसमा चाहिँ अथवा त्यो मन्त्रालय अझै पनि सबभन्दा चाहिँ कम प्राथमिकताको मन्त्रालय, नरोजिने मन्त्रालय त्यस्तोको उसमा चाहिँ अहिले परिरहेको छ। त्यो भनेको त अझै ज्येष्ठ नागरिकहरूको हक हित इत्यादि सन्दर्भमा चाहिँ जुन महत्त्व दिनुपर्ने त्यो अनुसार चाहिँ हुन सकिरहेको छैन। हजुर
यो हाम्रो 78को जनगणना अनुसार पनि ज्येष्ठ नागरिकहरूको सङ्ख्या यहाँले भनिहाल्नुभयो 10.15% छ टोटल जनसङ्ख्याको भन्नाले 29,77,318 जना ज्येष्ठ नागरिक हुनुहुन्छ र यो वृद्धि दर चाहिँ 3.4%ले बढिरहेको छ। 51 सालमा सामाजिक सुरक्षाको व्यवस्था भयो 100बाट र अहिले मासिक 4000 पुगेको छ।
हजुर।
ज्येष्ठ नागरिकको आर्थिक स्थिति, सामाजिक स्थिति अवस्था धेरै कमजोर छ भनेर लेख्नु भएको छ। यो कसरी कमजोर हुन गयो र यसलाई राम्रो बनाउन के गर्नु पर्ला?
अब आर्थिक अवस्था कसरी कमजोर भन्दा पहिलो कुरा त हाम्रो देशै गरिब, संसारको 46वटा गरिब देशमध्येको एउटा देश हो जहाँ प्रति व्यक्ति आय 1300-1400 छ। त्यसैले अब ज्येष्ठ नागरिकको छुट्टै अवस्था कस्तो छ भनेर वास्तव ज्येष्ठ नागरिक महासङ्घले पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ। किनभने अब छुट्टै अवस्था नहुँदाखेरि त यही अब प्रति व्यक्ति आएको हिसाबले एउटा उसको आय छ भन्ने सोचिने हुन्छ। अनि अर्को चाहिँ के भने उसलाई 4000 चाहिँ छुट्टै जुन भत्ता दिएको छ त्यो हिसाबले यसको छुट्टै अवस्था हुन्छ। र मुख्य कुरा के हो भने आफ्टर रिटायरमेन्ट चाहिँ इन्कम चाहिँ घट्ने तर चाहिँ खर्च चाहिँ बढ्ने, त्यो खालको चाहिँ ज्येष्ठ नागरिकको ट्रेन्ड हो। अनि त्यसले गर्दाखेरि पनि ज्येष्ठ नागरिकको अवस्था चाहिँ अब गरिब देश, त्यसमाथि हाम्रो आर्थिक अवस्था पनि गरिब, केही सीमित भए, अनि त्यसले गर्दाखेरि पनि ज्येष्ठ नागरिकको खास आर्थिक अवस्था कमजोर छ। र त्यसको साथसाथै 60 वर्षदेखिकोलाई ज्येष्ठ नागरिक भनेर त्यहाँ परिभाषा गरिएको छ, ऐन पनि त्यही अनुसार छ। तर के भने अब अहिलेसम्म पनि 60देखि अहिले 4000 भत्ता 68मा जारी हो होइन।
हो
अब तिनीहरूलाई चाहिँ खास गरेर भत्ता दिने सन्दर्भमा चाहिँ अहिलेसम्म केही गर्न सकिरहेको छैन। जस्तो अब स्वास्थ्य सुविधाहरू, अस्पतालमा चाहिँ छुटहरू हुने, बसमा केही छुटहरू हुने इत्यादि कुराहरू केही छन् त अब त्यसलाई पनि अझ प्रभावकारी हुन सकिरहेको छैन। 60देखि 68को बिचमा पनि त ठुलो कति अस्वस्थ छन्, कति अति गरिबहरू छन्, त्यस्तो हिसाबलाई चाहिँ त्यो ज्येष्ठ नागरिक उता पगरी पुतेको छ तर तिनीहरू चाहिँ यो ब्राकेटभित्र सुविधाको खास ब्राकेटभित्र छैन, केही सामान्य बाहेक होइन। अनि त्यसले गर्दाखेरि कानुनी व्यवस्थाको हिसाबले पनि ऊ छ। र त्यसको साथसाथै मुख्य के छ त भनेदेखि ज्येष्ठ नागरिकप्रति दुर्व्यवहार भनौँ न, आर्थिक दुर्व्यवहार। अब कति त उनीहरूको सम्पत्ति छ तर प्रयोग गर्न पाइरहेको छैन।
हो हो।
यो राष्ट्रिय मानव अधिकार आयोगले अगाडि एउटा अध्ययन गरेको थियो भने आफ्नै सम्पत्ति कति छ तर त्यसलाई प्रयोग गर्न पाइरहेको छैन, उनीहरूले त्यसलाई चाहिँ अरूहरूले त्यसलाई चाहिँ दुरुपयोग गरिदिने, त्यसमा चाहिँ एक 4000 भत्ता कतिले ल आफै जान सक्ने अवस्था हुँदाखेरि त भइहाल्यो, यति दिनुपर्छ भन्ने हिसाबले गर्ने एक थरी
डाक्टर साहबले यसमा ज्येष्ठ नागरिकहरू चाहिँ आर्थिक शोषणको मारमा पनि पर्नु भएको छ भन्न खोज्नुभएको।
हो। एकदमै ठुलो शोषण भएको छ। अति पैसाहरू अब राखिरहेको हुन्छ, अब त्यो अब केटाकेटी अब काम गर्ने कसले त्यो निकालिदिन्छ, अब त्यहाँ कसलाई दोष लगाउने, यस्तो किसिमको चाहिँ वास्तविक शोषणमा पनि धेरै उहरू छ। अब त्यसको साथसाथै के छ त भने हाम्रो मानसिकता, नेपालीहरूको मानसिकता के छ भने अहिलेको 30 वर्ष 58को हिसाब गर्दाखेरि 58 भने ज्येष्ठ नागरिक भइसकेको हुँदैन भनौँ न। मैले 50 कि 51मा रिटायर भएँ, तर म रिटायर भए पनि रिटायर बट not tired भनेको हिसाबले म सधैँ एक्टिभ भइरहेको सन्दर्भकोले त्यसले त्यो छुट्टै स्फूर्ति दिन्छ। र अहिले ज्येष्ठ नागरिक वास्तविक रिटायर भनेर त्यो मानसिकता नै हाम्रो के हो भने अब एउटा जागिर खाएर सिद्धियो भने त्यो सिद्धियो, यात्रा सिद्धियो भने जस्तो सोचिन्छ, त्यो त एउटा यात्रा सिद्धियो अब अर्को यात्रा सुरु गर्नुपर्छ। त्यो त्यस्तो किसिमको भावना राखेर अनि हामीले के भने हाम्रो अब क्षमता झन् चाहिँ धेरै अनुभव खारिएको सारा चिज छ, त्यसलाई काहीँ न काहीँ केही न केही प्रयोग गर्ने हिसाबले आफूले एक्टिभिटी गरिराख्नुपर्छ।
ज्येष्ठ नागरिकहरूको अवस्थाको बारेमा उहाँहरू आर्थिक शोषणको मारमा पनि पर्नुभएको छ भन्ने कुरा पनि चित्रण गर्नुभयो। अब यो समग्र समस्याहरूलाई हेर्दाखेरि ज्येष्ठ नागरिकको आर्थिक सामाजिक अवस्थालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ होला?
हजुर, त्यो ज्येष्ठ नागरिक आफ्नै कारणले पनि आर्थिक अवस्था कमजोर भएको छ, किनभने उस पछाडि काम गर्नुहुन्न भन्ने मानसिकताले गर्दाखेरि पनि गरेको छ। जुन कुरो ऊ गर्न सक्छ, जे सकिन्छ त्यही गर्ने पनि एउटा ऊ हो क्या, त्यो सधैँ पदको पछाडि लाग्नु हुँदैन।
हजुर।
त्यसले गर्दा पनि यी सबै कारणले गर्दा आर्थिक अवस्था कमजोर छ। अब यसलाई सुधार गर्ने हिसाबमा चाहिँ वास्तवमा चाहिँ हामीले त एउटा व्यवहारिक हिसाबमा सरकारले नि उसको क्षमता अनुसार सक्छ सक्दैन इत्यादि कुराहरूलाई सब मध्यनजर राखेर गर्दाखेरि सरकारले गर्ने सक्ने कुराहरू के हो भने इभन र अहिले नै पनि ज्येष्ठ नागरिकको जुन भत्ता दिइरहेका छौँ हामीले, त्यो चाहिँ करिब करिब 1 खरब पुग्न लागिसक्यो। र यो भत्ता दिनु देशलाई योगदान गरेको सबै हिसाबले दिनु ठिक छ, तर त्यो यहाँ के भइरहेको छ भने यसलाई अलिकति चाहिँ न्यायसङ्गत मात्रै गर्यो भने पनि त्यो 60देखि 68 पुगेका जो अहिले पाइरहेछन् तिनीहरूले पनि पाउँछ। र अर्को चाहिँ जो 68देखि त्योभन्दा माथिका अथवा 70 80 अथवा 80 भन्दा माथिका जो साँच्चीकै अझ केही गर्न नसक्ने त्यस्तोलाई अझ बढी दिन सक्ने सन्दर्भमा चाहिँ अहिलेको भत्तालाई चाहिँ अलिकति न्यायसङ्गत महिनाको 50-60 लाख आम्दानी हुनेले पनि त्यो भत्ता लिइरहेको छ। त्यस्तै गरेर चाहिँ पेन्सन खानेले पनि कति उसमा चाहिँ कागज गरेको भएर लिइरहेका भनौँ न, यस्तो आम्दानी हुनेले पनि वास्तविक त्यो लिइरहेको अहिले सबैलाई ज्येष्ठ नागरिक हुन साथै पाउने जुन किसिमको व्यवस्था छ त्यसलाई अलिकति चाहिँ पुनरावलोकन गर्नुपर्छ। र अहिले चाहिँ पुनरावलोकन गर्न सकिन्छ। किन सकिन्छ त भन्दाखेरि अहिले स्थानीय निकायहरू अहिले सबै सक्रिय छन्, सबै तथ्याङ्कहरू छ। र त्यसमा एउटै कुरो के छ त भन्दाखेरि सबै दलीय सहमत हुनुपर्छ। यसैबाट पनि नम्बर 1 चाहिँ सरकारको यही सीमित साधनबाट अलिकति त्यस्तालाई बढाउँदै लैजाने, 60देखि 68 वर्षको लागि साँच्चीकै कमजोरहरूलाई चाहिँ केही न केही दिने व्यवस्था चाहिँ त्यसलाई रेसनलाइज भनौँ, त्यसलाई चाहिँ विवेकीकरण गर्न साथै वास्तविक त्यो हुन्छ र यो चाहिँ एकदमै गर्न सक्ने सरकारको हो। अनि त्यसको साथसाथै अनि के भने मेन त के भने आफूले पनि केही न केही गर्छु भन्ने मानसिकता भइसकेपछि केही न केही गरेर हामीले चाहिँ आफ्नो आम्दानी बढाउ अथवा केही गरौँ भन्दा म यता सरकारबाट पेन्सन पनि खान्छु र म चाहिँ अब बिहानदेखि बेलुकासम्म 20-22वटा कुखुरा पालेको छु र कौसी खेती गर्छु, म बिहानदेखि बेलुकासम्म व्यस्त छु भनेर उहाँले भने त आफैले पनि उहाँको इन्कम स्रोत बढाउने, सक्रियता हुनासाथ इन्कम बढाउने, अब यस्ता खालका कार्यक्रमहरूबाट पनि त्यो गर्न सकिन्छ। र अनि त्यसको साथसाथै वास्तविक अहिले स्वास्थ्यको सन्दर्भमा के छ भनेदेखि अहिलेसम्म चाहिँ 70 वर्ष नआएकोलाई चाहिँ 1 लाखसम्मको फ्री बिमा शुल्क सहित फ्री व्यवस्था गरेको छ। अब त्यसलाई चाहिँ वास्तविक स्वास्थ्यको सन्दर्भमा चाहिँ बिमाको प्रिमियम त्यति धेरै पर्दैन। यो 60 वर्ष पुगेकालाई पनि वास्तविक त्यो ब्राकेटमा चाहिँ ल्याइदियो भने अरू 4000 भत्ता दिए जस्तो होइन कि यो चाहिँ 3500को हिसाबले त्यो अलिक त्यसमा नि कमजोर गरिबहरूलाई चाहिँ त्यस्ता नागरिकहरूलाई पनि यसमा चाहिँ समावेश गर्नुपर्ने बाट पनि अलिकति चाहिँ स्वास्थ्य उहरू गर्न सकिन्छ। सरकारले अब अहिले स्थानीय सबै उहरू छन् होइन, यिनीहरूले पनि केही न केही कार्यक्रमबाट उनीहरूलाई चाहिँ मोबिलाइज गर्ने हिसाबमा चाहिँ जस्तो अब विभिन्न सिपहरू छ, सिपबाट चाहिँ विभिन्न प्रोडक्टहरू निकाल्ने अथवा अनेक किसिम गरेर पनि उनीहरूलाई पनि मोबिलाइज गर्ने सरकारको नीति भयो भने त्यसबाट पनि सुधार गर्न सकिन्छ भन्ने उ गरेको। हजुर,
अहिले हामी सुनाउँदैछौँ राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका संस्थापक सदस्य एवं अर्थविद ज्येष्ठ नागरिक डाक्टर रेवतबहादुर कार्कीसँग कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी। आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ।
पेन्सन खाने ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, पेन्सन नखाने ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। पेन्सन खानेले यो सामाजिक सुरक्षा भत्ता नपाउने भन्ने कुरो उठिरहँदा कम्तीमा यो सामाजिक सुरक्षा भत्ता दिने भनेको त राज्यले हामीलाई सम्मान गरेर दिने कुरा हो। पेन्सन भनेको आफूले पेसा गरे बापत, आफूले आफ्नो जीवन व्यवसायमा संलग्न गरे बापत पेन्सन खाने हो, तर राज्यले दिएको सम्मान त पेन्सन खानेले पनि पाउनुपर्छ नि भन्ने कुरा पनि उठिरहेका छन्। यसलाई कसरी लिन सकिन्छ?
देश चाहिँ सक्षम छ भनेदेखि वास्तव त्यो पनि एउटा रिजन हो। जस्तो अब पहिले पेन्सन खानेको अब अहिले फेरि कुनै ठाउँमा नियुक्ति भएर भयो भने त्यो एकथरी त्यो चाहिँ कटाउनुपर्छ भनिरहेका छन् होइन। उयो यहाँले भने जस्तो राज्यको सेवा गरे बाबत दिएको छुट्टै र अहिले सेवा गरे बाबत तलब भत्ता दिएको छुट्टै। त्यसैले त्यो सर्वोच्चले पनि के निर्णय गर्ने भने त्यो छुट्टै प्रसङ्ग, यो चाहिँ अहिले योगदान गरेको हिसाबले दिएको हो भन्ने हिसाबले। त्यसैले के सरकारले यही 4000 जुन हिसाबले दिन सकिरहेको छैन भने त्यसमा अर्को पेन्सन भने त उसलाई त केही त आइरहेको छ नि त। र अहिलेको पेन्सन भनेको 2-3 हजार भन्दा 4000 भन्दा कम महिनाको पेन्सन हुँदैन अहिलेको सन्दर्भमा होइन।
हो हो हजुर।
अनि त्यसले गर्दाखेरि कानुनी स्पष्ट व्यवस्था छ, सरकारको ढुकुटीबाट एउटा कुनै भत्ता पाइरहेको छ त्योभन्दा अर्को भत्ता चाहिँ दिने छैन भनेर प्रष्ट लेखेको छ। तर कतिले झुक्याएर खानु त्यो अलग कुरो हो। तर अहिलेकै सन्दर्भमा त्यो चाहिँ त्यो पनि अब थोरै पाउनेलाई त 2000 मात्रै पाउला, धेरै अगाडि रिटायर भएको मान्छेले त थोरै पाउँछ हो। त्यस्तोलाई चाहिँ वास्तविक त्यो पाएको मात्रै हिसाब नगरेर त्यसलाई चाहिँ भत्ता नदिनु त अन्याय हुन्छ नि हो। त्यस्तोमा चाहिँ गरेर यसलाई अलिकति विवेकपूर्ण तरिकाले यही अहिले 1 खरबलाई नै राम्रोसँग योजना गरेर साँच्चीकै सबै अब अहिले त दलीय सहमति भएन भने त एउटाले गर्छ अर्कोले विरोध हुन्छ, दलीय सहमति गर्यो भने यसैबाट पनि ज्येष्ठ नागरिकको भत्ता अथवा अरू सुविधाहरूको सन्दर्भमा चाहिँ धेरै चिज गर्न सकिन्छ। तर यसमा चाहिँ सरकार सबै दलहरूको पर्याप्त ध्यान नपुगेको भन्ने चाहिँ मलाई लाग्दछ।
ज्येष्ठ नागरिकहरूलाई राज्यले अथवा सरकारले सम्पत्तिको रूपमा लिनुपर्छ र सम्मानपूर्वक परिचालन गर्नुपर्छ भन्नुभएको छ। यो भन्नुभएको के हो, कसरी गर्न सकिन्छ यसलाई?
कति त दिग्गजहरूलाई पनि र थिङ्क ट्याङ्कको रूपमा पनि अरू अरू देशमा प्रयोग गर्ने गरिन्छ एउटा। अब अर्को चाहिँ के भनेदेखि कति त भनौँ न आर्थिक अवस्था कमजोर छन्, भोलन्टियरै हिसाबमा पनि उसलाई चाहिँ इन्भल्भ गराइदिन सके पनि वास्तविक टिभीमा पनि काउन्ट हुने पनि हुन्छ। हाम्रो त मुख्य कुरा चाहिँ के भने त्यो लिस्टिङै हुँदैन, रेकर्डिङ गर्नु पर्यो। यसमा चाहिँ ज्येष्ठ नागरिक महासङ्घले पनि वास्तविक केही चाहिँ समन्वय गर्न सक्नुपर्ने ऊहरू हुन्छ। र स्थानीय निकायहरू पनि अब अहिले सबैले कुरा चाहिँ धेरै ठुल्ठुलो गर्छन् यो उसको हिसाबले ज्येष्ठ नागरिक ऊहरूको सन्दर्भमा। त्यसैले त्यस्तो खालको हिसाबमा चाहिँ खास गरेर जिल्ला सङ्घहरू छन् यो ज्येष्ठ नागरिक महासङ्घमा पनि उनीहरूले चाहिँ त्यो किसिमको लिस्टिङ सरकारले नगरी लिस्टिङ गरेर ल यस्तो यस्तो छ यसलाई चाहिँ गर्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ परिचालन गर्न सकिन्छ। फेरि हाम्रो रिटायरमेन्टको उनै हाम्रो डाइभर्सिफाइड छ क्या उसको हिसाबले, सेक्युरिटीको कुरै नगरौँ। तर अरू नेपाल सरकार र अरू संस्था संस्थाहरूमा 58 वर्षमा ऊ रिटायर हुन्छ, जबकि अहिलेको स्वास्थ्यको हिसाबले 58 वर्ष तगडै हुन्छ। अब त्यस पछाडि नेपाल सरकारको यो शिक्षक स्कुलको शिक्षकहरू 60 वर्षमा रिटायर हुन्छ, युनिभर्सिटीको शिक्षक 63 वर्षमा, अनि अदालत पुनरावेदन जिल्ला अदालतको 63, युनिभर्सिटी 63, अनि सर्वोच्च अदालत संवैधानिक अङ्ग 65 गरेको छ। यस्तो किसिमको चाहिँ विभिन्न किसिमको उहरू छ भने अब 58देखि 65 वर्षसम्म काम गर्ने सामान्य एज राख्यौँ भने पनि हामीले हुन त अहिले प्राइभेट सेक्टरमा 70 कि 80 वर्षमा पनि काम गरिरहेका छन्।
हो हो,
अनि भनौँ न 58 60 5 2 7 वर्ष भनौँ न, त्यो हिसाबले उसलाई चाहिँ उसको पेन्सन सेन्सन आउँछ, त्यो अर्कै छँदैछ।
यसलाई पनि एकरूपता गर्नुपर्छ भन्ने डाक्टर साहबको मनसाय।
हो, यसलाई पनि अलिकति एकरूपता गर्नु पर्यो। अब अहिले हेर्नु न, 58मा रिटायर हुँदाखेरि सरकारको यो पेन्सनमा यति धेरै खर्च भइरहेको छ, अब सरकारले धान्नै नसक्ने जस्तो सबै गरेर अब यो सोसियल सेक्युरिटी यो पेन्सन सेन्सन सबै गरेर 2.5 खरब जति त यसमै भइरहेछ। त्यसले गर्दाखेरि के भने त्यसलाई चाहिँ यतातिर ऊ एक्टिभ पनि भइराख्ने, ज्येष्ठ नागरिक राज्यले बढी पनि लिन सक्ने, खर्च के अरे त्यसको हिसाबले कम हुने, के अरे प्राविधिक जनशक्तिहरू पनि छन्, शिक्षकहरू पनि छन्, र शिक्षकहरू पनि ल 60 वर्षमा रिटायर भयो। हेर्नुहोस्, शिक्षकै कति स्कुलमा अभाव छ, त्यस्तोमा उनीहरूलाई चाहिँ एडिसनल चाहिँ छुट्टै भत्ता दिएर उनीहरूको छँदैछ, त्यसमा शिक्षकै जस्तो गर्नुपर्ने भत्ता जस्तो दिएर पनि थोरैमा चाहिँ धेरै काम लगाउन सकिने वास्तविक स्थिति छ। तर के भने हाम्रो चाहिँ त्यो अनुसारको प्रोग्राम उहरू अहिलेको 15 योजनामा नीति, कार्यनीति, स्ट्राटेजी सबै गरेको छ, तर के भने कार्य रूपमा चाहिँ प्रभावकारी रूपमा चाहिँ हाम्रा योजना हुन नसक्नु त्यो नै दुर्भाग्य हो क्या। कानुनी व्यवस्था पनि पर्याप्त हुन सकिरहेको छैन क्या।
सरकारको नीति त छ नि त, जस्तो ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्दै जाने भन्ने सरकारको नीति छ। अब यसमा झकझक्याउने चाहिँ कसले, महासङ्घले हो कि सरकार आफैले कार्ययोजनाहरू लिएर आउने हो कि कसले त?
महासङ्घ भनेको त यस्तै किसिमको झकझगाउने उ गर्ने अब सरकारको काम त हो, तर सरकारले मात्रै गर्छ भन्ने हिसाबले देशमा त अब अहिले त पहिले त ज्येष्ठ नागरिक छुट्टै मन्त्रालय थिएन नि त। अब ज्येष्ठ नागरिक अब अहिले ज्येष्ठ नागरिकको छुट्टै मन्त्रालय नभए पनि महिला बालबालिका त ज्येष्ठ नागरिक भनेर जुन गरेको छ, त्यो हिसाबले वास्तवमा अरू धेरै देशहरूमा त छुट्टै ज्येष्ठ नागरिकलाई नै छुट्टै स्पेसल एटेन्सन दिएर गर्ने, महिलाहरूको छुट्टै यता बालबालिका छुट्टै गर्नुपर्ने छ। तर हाम्रो सीमित स्रोत र साधनले गर्दाखेरि छ। र अहिले सरकारले पनि अब योजनाहरूमा राख्ने, अब सबै प्रदेश स्थानीय सहयोग गर्दाखेरि अब यता यो ज्येष्ठ नागरिक महासङ्घ र अनि जिल्ला सङ्घहरू यिनीहरूले पनि घचघचाउनु पर्यो नि त, हाम्रो यत्रो ऊहरू छ भन्ने हिसाबकोमा चाहिँ उनीहरूलाई चाहिँ सरकारलाई त्यसमा घचघचाउने काम त मेरै महासङ्घ र महासङ्घसँग आबद्ध संस्थाहरू यस्ता संस्थाहरूको हो नि त।
हजुर,
त्यसले त्यो काम त सबै सरकारले मात्रै गर्ने भन्दा पनि अब कति त के भने यो रिटायर भयो कि अब छैन, यो काम लाग्दैन भने जस्तो मानसिकता अहिले पनि भइरहेको छ। र रिटायर हुने मान्छे नि रिटायर भइसक्यो अब केही पनि छैन भनेपछि त्यो रिटायर भन्ने मानसिकता हुनसाथ सारा अङ्ग प्रत्यङ्ग शिथिल भएर आउँछ क्या। त्यस्तो किसिमको गरौँ न अन्तिम समय जस्तो डाक्टर सुन्दरमणि दीक्षितको मैले हालै अन्तर्वार्ता सुनेको थिएँ, उहाँ स्वास्थ्य डाक्टरै हुनुभयो। अनि उहाँ चाहिँ डाक्टर तपाईँ 83 वर्ष हुनुभयो अझै पनि यस्तो एक्टिभ हुनुहुन्छ भन्दा उहाँ के भन्नुहुन्छ, म त अन्तिम त्यो आर्यघाटको चितामा गएपछि मात्रै रिटायर हुन्छु, नभए त रिटायर हुन्न भन्नुहुन्छ। त्यसले कस्तो स्फूर्ति दिन्छ नि त होइन।
हो हो
घरमा पनि अब रिटायर भन्यो भने कि अर्कै हिसाबको त्यसले त्यो वातावरण अन्ध होलै आज छोरा बुहारी छ है एक्टिभ छन् गरिरहेको छ, भोलि तिनीहरू पनि त रिटायर हुन्छन्, उनीहरू पनि ज्येष्ठ नागरिक हुन्छन्। त्यो किसिमको ग्याप छ क्या यो उड्बी ज्येष्ठ नागरिक र हुनेवाला ज्येष्ठ नागरिक र अहिले भइरहेका ज्येष्ठ नागरिकको बिचमा ठुलो खाडल छ।
हो, ठिकै छ नि त। रिटायरमेन्ट भइसकेपछि पनि म केही काम गर्छु भनेर ब्याङ्कतिर चाहिँ ऋण लिन जानु पर्यो भने पनि ब्याङ्कले पत्याउँदैन, त्यो समस्या पनि छ नि त डाक्टर साहब।
के भने अब ब्याङ्कले अब आफ्नै हिसाबले चाहिँ उहरू गर्छ, तर के भने ब्याङ्कलाई पनि ज्येष्ठ नागरिकको सन्दर्भमा कसरी सुविधाहरू दिने भन्ने सन्दर्भ जस्तो अब धेरै लाइनहरू लाग्नु पर्ने सन्दर्भमा ज्येष्ठ नागरिक महासङ्घले नै चिठी लेखेर के अरे क्युमा बस्नु नपर्ने ज्येष्ठ नागरिकको लागि छुट्टै लाइन गर्ने किसिमको व्यवस्था पनि गरेको छ। अनि ज्येष्ठ नागरिकको सन्दर्भमा कति त अब खास गरेर 65 जस्तो लाग्छ मलाई भयो भने चाहिँ त्यो छोराछोरी अथवा अर्को एउटा संरक्षक भएर चाहिनु पर्ने भन्ने हिसाबको चाहिँ गरेको छ भन्ने सुनेको छु मैले। अनि त्यसमा चाहिँ के भने उनीहरूले आफ्नो हिसाबले सेक्योर गर्ने सन्दर्भ गरेको छ। सक्रियता र अब निष्क्रियता कसरी उहरू गर्ने त्यो पनि अलिकति अप्ठ्यारो छ। र ब्याङ्कले आफ्नो सुरक्षाको लागि त्यो गरेको छ र ज्येष्ठ नागरिकको लागि भनेर छुट्टै हिसाब हामीले त पत्याउँदै पत्याउँदैन रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यो आएको छ। वास्तवमा त्यसमा अलिकति डिस्क्रिमिनेसन भएको छ र त्यसलाई पनि कसरी गर्न सकिन्छ, जो साँच्चीकै गर्न सक्छ त्यस्तोको हिसाबमा सबैलाई अब इन जेनरल चाहिँ अब 60-65 भइसके पछाडि त्यो छुट्टै अर्को चाहिँ के अरे उसलाई सपोर्टिभ ऊ चाहिने भन्ने खालको किसिमको अहिले गरेको छ।
हो,
यो 65 वर्षभन्दा माथिको भन्ने जस्तो लाग्छ मलाई। त्यसलाई पनि अब यो व्यवहारिक हिसाबमा चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्छ।
यो एसियन मुलुकमा अथवा युरोपियन कन्ट्रीहरूमा यो ज्येष्ठ नागरिकहरू भइसकेपछि उहाँहरूलाई सेवा सुविधा दिने तौर तरिका, उहाँहरूलाई संरक्षण गर्ने अथवा उपयुक्त ठाउँमा उहाँहरूको अनुभवहरू प्रयोग गर्ने त्यो खालको विधि विधानहरू के छ? अलिकति अन्तर्राष्ट्रियको अनुभव सुनाउन डाक्टर साहबबाट।
त्यो वास्तविक चाहिँ के छ भन्नुहुन्छ भने अमेरिकाकै कुरो गरौँ न। अब अमेरिकामा तपाईँ 14 वर्षदेखि त्यो बच्चालाई चाहिँ केही न केही हप्तामा काम गर भनेर भन्छ, 10 हप्ता 10 घन्टासम्म काम गर्न पनि पाउँछ। उसले चाहिँ बाबुआमाले काम नगर भन्दा नि गर्छ, उसले गर्ने वातावरण बनाएर। अनि 18 वर्ष भनेपछि हाई स्कुल ग्रेजुएसन भन्छ, 10+2 गरेपछि 18 वर्ष हुन्छ। 18 वर्ष भएपछि ऊ चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, ऊ चाहिँ बाउ आमासँग घर परिवार छुट्टिनुपर्छ र त्यो चाहिँ अब बाउ आमाको सम्पत्तिको हिसाबले उसले ट्रिट गर्छ। हेर्नुहोस्, त्यो एउटा सिस्टम भइसकेको छ। अनि 18 वर्ष भइसके पछाडि उसले चाहिँ बाउ आमाले पनि अब उसँग सम्पत्ति छ भने नि पुरै सम्पत्ति खर्च गरेर पढाउँदैन, उसलाई चाहिँ केही सहयोग गरिदिन्छ, अरू ऋण सिण लिएर ऊ आफै भनौँ न आपका कि बाबुको भने चाहिँ आफै त्यो गरेर अध्ययन गरेर त्यसरी डेभलप हुन्छ। अनि त्यो भएर गर्दाखेरि अनि त्यहाँ चाहिँ अझै पनि कति ठाउँमा 60 छ, कति ठाउँमा 65, जस्तो फ्रान्समा 65 वर्ष 60लाई 65 गर्दाखेरि ठुलो आन्दोलन पनि भयो त्यहाँ 65 गर्नुहुन्न भनेर। अनि त्यस्तो भइसकेपछि उनीहरूले अब यहाँ चाहिँ के भने आफूले कमाएर सम्पत्ति कमाएर छोरा नातिलाई समेत कमाएर उ गर्नुपर्ने गर्दाखेरि जुन भ्रष्टाचार बढेको छ त्यो हिसाबले अब त्यहाँ चाहिँ त्यो बाउको सम्पत्ति भन्छ, उसले आफै सम्पत्ति कमाएर गर्ने र यदि ज्येष्ठ नागरिक भइसके पछाडि मेरो के भन्ने उसले सोच्नु पर्दैन। एक त सोसियल सेक्युरिटी अनुसार भत्ता केही कटाएर पनि गरेछ र 65 वर्षपछि उसलाई भत्ता दिने र त्यस्तै नसक्दाखेरि राज्यले पुरै हेर्ने कुरा त्यहाँ चाहिँ विकसित देश पनि भयो, उसले गर्न पनि सक्छ। त्यो हिसाबको हाम्रो मानसिकतै सारा छोरा नातिलाई कमाउने देख्ने भ्रष्टाचारमा डुब्ने, यता चाहिँ व्यक्ति व्यक्ति बिग्रिने, उता छोराछोरीहरू या बाउको सम्पत्ति छँदैछ भन्यो सारा चिज छ अब केलाई पढ्ने भने जस्तो यो हाम्रो कल्चरल र उहरूमा पनि हाम्रो ठुलो परिवर्तन आवश्यक छ। अनि त्यहाँ चाहिँ अझ विज्ञहरूको थिङ्क ट्याङ्कहरू बनाउने, त्यस्तालाई प्रयोग गर्ने, छुट्टै लिस्टिङहरू यो अब उहरू गर्ने छुट्टै किसिमको चाहिँ उहरू गर्दछ। त्यसले ज्येष्ठ नागरिक भइसके पछाडि ऊ साँच्चै काम गर्न खोज्छ भने त्यो खालको सुविधाहरू उहरू प्रशस्त हुन्छ भन्ने। अब 57 58 60 वर्ष पुगेका मान्छे नि त्यो सिकिरहेका हुन्छन्, ज्ञान आर्जन गरिरहेका हुन्छन्। र अहिले फेरि ज्येष्ठ नागरिकमा युनिभर्सिटी अफ थर्ड एज भन्छ क्या, त्यो भनेको मतलब केटाकेटी first age, second age young, अनि ज्येष्ठ नागरिक पनि युनिभर्सिटी भनेको कुनै युनिभर्सिटी छैन, ज्येष्ठ नागरिकले पनि ज्ञान र उहरू भन्ने कुरा चाहिँ नेभर इन्डिङ हो, लर्निङ कुराहरू अन्तिमसम्म पनि सिकिराख्नुपर्छ। अब कति त यो ट्राफिककै उहरू भन्ने उहरू छ। ज्येष्ठ नागरिकको सन्दर्भमा स्क्यान्डिनेभियन कन्ट्रिजहरू, यो स्विडेन, अब युरोपियन कन्ट्रिजहरूबाट अझ धेरै किसिमको हामी सिक्न सक्छौँ। तर के भने अब साधनले गर्दा पनि कति कुराहरू गर्न सकिन्न, तर केही न केही सुरुवात गरेर तर यिनीहरूले गर्न सक्छ भन्ने मानसिकता सरकार र व्यक्ति आफै र समाज आफैमा पनि हाम्रोमा विकसित नहुनु यो दुःखको कुरो हो क्या। त्यसलाई यो हाम्रो भावनात्मक परिवर्तन ल्याउनु पर्नेछ क्या।
डाक्टर साहबसँग धेरै ज्ञान छ, एकै बसाइमा त नसकिएला, आगामी कार्यक्रममा पनि हामी जोड्यौँला। अन्त्यमा एउटा मात्रै जिज्ञासा, अब डाक्टर साहब अर्थविद पनि हुनुहुन्छ, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको संस्थापक सदस्य पनि हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूको समग्र आर्थिक उन्नति, सामाजिक अवस्था, आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि के कस्ता कामहरू गर्नु पर्ला, छोटो रूपमा अलिकति डाक्टर साहबको विचार।
पहिलो कुरो त अहिले करिब 1 खरब ज्येष्ठ नागरिक भत्ताको हिसाब वितरण भएको छ, त्यसलाई विवेकीकरण गरेर खर्च गर्नु पर्यो, जसले गर्दाखेरि 60देखि 70 68का र 70 भन्दा माथिका नि धेरै अशक्त कमजोरहरूलाई चाहिँ अवस्था सुधार गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, हाम्रो मानसिकता पनि चेन्ज गर्नु पर्यो। अब रिटायर भयो भन्दैमा त्यो सारा सिद्धिएको छैन, हामीले चाहिँ केही न काम गर्नुपर्छ भन्ने हिसाब र मानसिकता भयो भने केही न केही त्यसमा चाहिँ अब पेन्सन आउँछ, केलाई काम गर्ने, बस्यो खायो भने इभन घरमा पनि घरमै पनि कयौँ कुराहरू चाहिँ गर्न सकिन्छ, जसले गर्दा इन्कम जेनेरेट हुन्छ होइन, कति कुराहरू हुन्छ। त्यसैले व्यक्ति आफै पनि रिटायर चाहिँ सबै चिज होइन, यो त एउटा एक किसिमको यात्रा सिद्धियो, अब अर्को यात्रामा जाने भन्ने हिसाबले उसले आफ्नो शरीरलाई चाहिँ स्ट्रङ बनायो भने त्यो सधैँ ऊ भइरहन्छ। त्यस्तै गरेर अब सरकारले पनि चाहिँ यस्ता किसिमका ज्येष्ठ नागरिकहरूलाई चाहिँ उनीहरूको लिस्टिङ गरेर आफ्नो क्षेत्रमा चाहिँ कहाँ खाली हुन्छ त्यस्तो हिसाबले अझ सरकारलाई त के हुन्छ भने कम दायित्व पर्छ, किनभने नयाँ रिक्रुटमेन्ट गर्दाखेरि त्यहाँ चाहिँ उसलाई पेन्सन सेन्सन सारा दिनुपर्ने हुन्छ होइन, धेरै दायित्व हुन्छ। यसमा चाहिँ थोरै दिएर पनि सरकारले चाहिँ यसलाई प्रयोग गर्न सक्छ। ज्येष्ठ नागरिक सम्बन्धी संस्थाहरू उनीहरूले चाहिँ यस्ता यस्ता छन् है, यति यति रिटायर भएका प्राविधिक यति छन्, स्वास्थ्यमा यति छन्, शिक्षामा सब भनेर वास्तव त्यस्तो हिसाबले उनीहरूलाई एडिसनल रोजगारी कार्यक्रमको हिसाबमा पनि गराउन सकिन्छ। अर्को कुरा सरकारले चाहिँ अब यसमा चाहिँ केही खर्च, अहिले राष्ट्रिय आयको करिब 2% खर्च यसमा छ, त्यस पछाडि हाम्रो राजस्वको 15-16% खर्च भएको छ, त्यसमा अरू 1-2% अब यत्रो कति त दुरुपयोग भइरहेछ भने ज्येष्ठ नागरिकहरूले त्यसको लागि गरेको छन् र अरू केही बजेट बढाएर अलिकति भयो नि 68 वर्षको लागि केही न केही 1000 भए पनि त्यो कमजोर भएकोलाई दिने एउटा चाहिँ ऊ, र अर्को चाहिँ त्यो माथिकालाई कमजोर छ भने अलिकति चाहिँ बढाइदिने, यस्तो खालको एप्रोचबाट पनि वास्तविक उनीहरूको चाहिँ अवस्था सुधार गर्न सकिन्छ। त्यो नीतिलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ।
अहिले भयो राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका संस्थापक सदस्य एवं अर्थविद ज्येष्ठ नागरिक डाक्टर रेवतबहादुर कार्कीसँग गरिएको कुराकानी। समग्र ज्येष्ठ नागरिकको अवस्था के कस्तो रहेको छ, उहाँहरूको आर्थिक र सामाजिक अवस्थालाई कसरी सुदृढ बनाउन सकिन्छ, सेवाबाट अवकाश भएपछि के उहाँहरू मानसिक रूपमै निष्क्रिय हुनुहुन्छ त लगायतका विषयमा कुराकानी केन्द्रित रह्यो।
चिसो बढेसँगै पहाडी र हिमाली जिल्लाहरूमा हिउँ परेको छ भने कतिपय तराईका जिल्लाहरूमा शीतलहर चलेको छ। ज्येष्ठ नागरिकहरूलाई चिसोले धेरै सताउँदछ। यस्तो अवस्थामा ज्येष्ठ नागरिकहरूले धेरै सतर्कता अपनाउनुपर्छ। बाहिर फेर हिँड्दा न्यानो लुगा लगाउनुपर्छ, तातो झोलिलो खानेकुरा खानुपर्छ। घरमा बस्दा पनि आफू बस्ने कोठा या ठाउँलाई न्यानो पारेर राख्नुपर्छ। साथै सबै ज्येष्ठ नागरिकहरूले दिउँसो घाम लागेको बेलामा दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। सधैँ न्यानो लुगा लगाएर हिँड्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com, jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र पराग पोखरेललाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौँ। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय